गाउँकै दुई परिवारको मध्यरातमा हत्या भएपछि पाँचथर स्थित मिक्लाजुङ गाउँपालिकाका स्थानीय त्रसित बनेका छन्। सरकारी कार्यालय तथा विद्यालयमा सेवाग्राही समेत आउन सकेका छैनन्। घाँस दाउरा जान तथा यताउता हिँडडुल गर्न समेत समस्या भएको स्थानीयहरूले बताएका छन्। आफूहरू डर र त्रासमा रहनु परेको भन्दै स्थानीयले सुरक्षाको माग गरेका हुन्।
सङ्घ संस्थाहरू छ यहाँ, हाम्रा शिक्षा कर्मचारीहरू 1-1.5 घन्टाको बाटो महिलाहरू काम गरेर खानुपर्ने, एक्लै दोक्लै जङ्गल बाटो घाँस दाउरा गर्नुपर्ने अवस्था छ। र यो त्रसित अवस्थाबाट यहाँहरूले हामीलाई कसरी चाहिँ मुक्त गराइदिनुहुन्छ र हामी कसरी चाहिँ भोलिदेखि हामी सुरक्षित छौँ भन्ने एउटा महसुस हामीले विचार गर्न पाउनेछौँ। हजुरहरूले यो कुरालाई चाहिँ एउटा मनन गरिदिनु पर्ने अवस्था आएको छ।
9 जनाको हत्याले सबैमा त्रास सिर्जना गरेको गाउँपालिका अध्यक्ष समेत बताउँछन्। घटना दुखद भएको भन्दै शान्ति सुरक्षाका लागि लागि पर्ने गाउँपालिकाका अध्यक्षको भनाइ छ।
यो घटना यसले ठुलो रूप लिएको छ। जुन यो घटना हेर्दा जो पनि त्रसित हुने अवस्था नै देखिन्छ। म स्वयं आफै यो घटनामा आएपछि हेरेपछि म आफै त्रसित छु। यस्तो हुन नदिनुको लागि जुन यहाँको स्थानीयहरूलाई गरेको जुन माग छ, यसको निम्ति जुन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी र हाम्रो जिल्लाकै जुन सुरक्षा अङ्गका डिस्ट्रिक्ट कार्यालयका हाम्रो डिसी साहब आफै आउनुभएको छ। हामी सल्लाह गरेर जुन त्रसित भयावह भएर यहाँ बसिराख्नुपर्छ आरुबोटेवासीहरू, यसको निम्ति कसरी हुन्छ हामी सकेसम्म पहल गर्नेछौँ।
दुखद घटना घट्यो, त्यसको चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र यहाँहरूलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउनको लागि चाहिँ अब हामीले यहाँहरूलाई चाहिँ प्रहरीहरूको परिचालनमा अलिकति चाहिँ व्यापकता ल्याउँछौँ र यहाँहरूले चाहिँ कुनै अप्रिय मान्छेहरू, अपरिचित मान्छेहरूको भेटघाट देखियो, मुभमेन्ट देखियो भने प्रहरीले जानकारी पनि गराउनु पर्यो। व्यक्तिगत सुरक्षाका कुराहरूमा ध्यान दिनु पर्यो। समुदाय प्रहरी साझेदारीको अवधारणा ल्याइएको छ। वार्डसम्मको चाहिँ कमिटीहरू गठन गरिएको छ।
सोमबार राति दुई परिवारका 9 जनाको हत्या विभत्स भएको थियो। हत्याको कारण आरुबोटे गाउँ अझै उठ्न सकेको छैन। आरुबोटेमा 75 वर्षीय बमबहादुर फियाक, 75 वर्षकै श्रीमती फुर्सीमाया फियाक, 35 वर्षकी मनकुमारी फियाक, 10 वर्षकी आशिका कुमारी खजुमलाई पालै पालो धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। यसैगरी सोही स्थान बस्ने 34 वर्षीय धनराज शेर्मा, 35 वर्षीय जस्मिता फियाक शेर्मा, 12 वर्षीय युहाना शेर्मा, 10 वर्षीय मुना शेर्मा र 8 वर्षीय इच्छा शेर्माको हत्या भएको थियो।